भनेर कमिटमेन्ट समेत गर्नुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मलाई लाग्छ अब यो चारजनाको सङ्ख्या पुग्यो। मलाई लाग्छ अरू चाहिँ चार पाँचजना भयो भने हामी चार पाँच सय कोठा खोजेर मासिक रूपमा टाइम दिन सक्ने कम्बाइनेसन मिलाउन सक्छौँ। मिनिमम चाहिँ इन्फर्मेसन सेन्टर, मिनिमम चाहिँ कहाँ यो एड्रेस बताउने, काम खोज्न जाँदा कहाँ जाने, हाम्रो काउन्सिलर अफिस कहाँ, यो उसमा म्यानहटन फल्ना ठाउँमा छ भनेर भन्ने नै ठाउँ कमसेकम चाहिँ आएर सोध्ने ठाउँ चाहिँ बनाऊ भन्ने त हाम्रो प्रमुख चाहिँ काम गरेकै थियौँ, सोचेकै हो। तर मैले यसरी कसैसँग पैसा माग्न चाहिँ मैले सक्दिनँ। तपाईँहरूले आफै उत्साहित भएर चाहिँ ल गर्नु दिनुभयो। मैले यसलाई अत्यन्त पारदर्शी रूपमा चाहिँ राख्न प्रयास गर्छु र एक पेनी यताउति मेरो उसबाट चाहिँ मैले गर्ने छैन भनेर एउटा कमिटमेन्ट पनि तपाईँहरू सामान्य राख्न चाहन्छु। र समय परिस्थिति अनुसार म न्युयोर्कमा नबसेर मुभ हुन सक्ने सम्भावनाहरू पनि छन्, किनभने म डिपेन्डेन्टमै छु छोराछोरीको उसमा चाहिँ नि। त्यसले गर्दा म एक्लै म यहाँ बस्न नसक्ने अवस्था आउन सक्छ। त्यस कारण एउटा बलियो प्रसाद फाउन्डेसनको लागि सिनियर सेन्टर चाहिन्छ भनेर लड्ने साथीहरूको एउटा कमिटी बनाउन चाहिँ मैले चाहेको छु। यहाँ चाहिँ नि यो साथीहरूले मनन गरौँ अथवा अहिले तत्काल म तयार छु भनेर लिउँ, नभए हाम्रो साथीहरू बिचमा म यो संस्थामा इन्भल्भ भएर काम गर्न चाहन्छु, हामीले सिनियर सेन्टर बनाउँछौँ भन्ने साथीहरूको हाम्रो कम्युनिटी बिचमा मैले भन्छु काङ्ग्रेस एमाले खोज्नुभन्दा पनि त्यो गर्छु भन्ने आँट भएको मान्छे चाहिँ नि खोजौँ हुनुहुन्छ भने चाहिँ नि होइन। सोसललाई मैले जीवनजीले भन्नुभयो नि केही दिन सक्छु भन्नेवाला, केही लिन सक्छु भनेर आउने भन्दा पनि मैले केही दिन्छु भन्ने मान्छेहरू भेट्न सकिन्छ भने एउटा राम्रो बलियो संस्था बनाऊ। हाम्रो विनियममा पनि के छ भने हामीले हाम्रो उद्देश्य के उडी चन्द्र भने जस्तै प्रत्येक स्टेटमा हाम्रो नेपाली अमेरिकनहरूको चाहिँ सिनियर सेन्टर बनाउने हाम्रो मिसन छ। च्याप्टरहरू चाहिँ बनाएर त्यसले त्यसको लागि काम गर्नेछ र त्यो सम्पूर्ण अधिकार जति केन्द्रको हुन्छ त्यतिकै त्यसको हुन्छ, आफ्नो उद्देश्य पूर्ति गर्नको लागि काम गर्नुहुन्छ। र त्यसपछि चाहिँ यसलाई त्यो गठन गर्ने भन्ने किसिमको प्रावधान यसमा छ। र अनि यसमा यो नयाँ बाइलजहरू पनि यहाँ अहिले सिग्नेचर गरिसक्नु भएको छ। यहाँहरूलाई मैले बताइसकेँ। अब यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ। यो मेरो संस्था हो, एकजना व्यक्तिको पुण्डरी अर्यालको सिनियर सेन्टर हो भनेर सोच्नुभयो भने यो सेन्टर बन्दैन, यो म ग्यारेन्टी दिन्छु। यो हाम्रो संस्था हो, हाम्रो लागि हो भन्ने तपाईँहरूलाई लाग्छ भने, यो मेरो हो भन्ने चाहिँ सोच छ भने यसमा सम्मिलित हुनुहोस्। म पनि समाजलाई केही गर्न सकिन्छ कि भनेर आँटेको छु। पक्कै पनि यसले केही हुन्छ, लागिरह्यो भने अनवरत रूपमा लाग्यो भने हुन्छ भन्ने महसुस गरेको छु। र सबैको हाम्रो सिनियर सेन्टर बनाउनेमा हामी सबै तल्लीन हौँ भन्ने मैले सबैलाई अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरो हाम्रो किशोरजीले भने जस्तै हामीले सानो खर्च यहाँ कम गरेर हामीले नेपालमा धेरै सानो सहयोगले पनि ठुलो काम गर्न सकिन्छ भन्ने कुरा उहाँले गर्नुभयो। हामीलाई मैले त्यो अघि बताउन मैले छुट भएको थियो। हामीले दुईटा प्रोग्राम गऱ्यौँ। एउटा कोटिया बाल आश्रममा गएर हामीले खाना खुवाउने र उनीहरूलाई ब्याग किताब डोनेसन गर्ने काम गऱ्यौँ। हाम्रो संस्था पनि त्यसमा इन्भल्भ भएर त्यसमा यो के अरे अरबमा हुने साथीले 30,000 रुपियाँ नेपाली पैसा दिनुभएको थियो र त्यो पैसा सम्पूर्ण त्यहाँ बालबालिकाको लागि खर्च भयो। र मैले के भन्ने गरेको छु भने उहाँ सरले भने जस्तै यहाँ बिहा गर्दा दसौँ हजार खर्च गरिन्छ नि, कसै अलिकता कम गर्यो भने त्यो नेपालको असाध्यै अप्ठ्यारो परेका मान्छेलाई धेरै सहयोग हुन्छ भन्ने क्रममा मेरो छोरी नातिको चाहिँ नि बर्थडे हुँदाखेरि मैले छोरीलाई भने कि यो नातिको बर्थडे चाहिँ हामीले एउटा यो के अरे बेसहारा बच्चाहरूको बाल आश्रममा गएर गरिदिउँ न छोरी, कस्तो हुन्छ भनेको, गुड आइडिया डेडी, म चाहिँ गर्छु भनेर उसले $300 चाहिँ त्यो नेपालमा पठाएर हामीले सिद्धार्थ बाल गृहमा गएर चाहिँ नि त्यो नातिको नाममा केक काटेर सबैलाई खुवाइयो, मासु भात खाए, केटाकेटी खुसी भए। र अनि त्यो बाल आश्रमको लागि एक बोरा मसिनाको चामल, एक बोरा दाल, एक टिन तेल समेत चाहिँ हामीले त्यहाँ डोनेट गऱ्यौँ। मलाई लाग्छ तपाईँहरूको पनि बर्थडे मनाउँदा भव्य नगरेर संस्था मार्फत अथवा आफू व्यक्तिगत रूपमा पनि त्यहाँ एक दिन भए पनि होइन, उहाँले भनेपछि एउटा खैँचडी पुगेर भजन गाउनु रोकिया छ भने त्यो खैँचडीसम्म चाहिँ पुर्याइदिने व्यवस्था गर्नुभयो भने असाध्यै त्यो ठुलो गुण हुन्छ। त्यो पनि हामीले आफ्ना खर्चहरूलाई कटौती गरेर नपुगेका मान्छे, असहाय मान्छेहरूलाई केही गर्न सकौँ, सबैमा त्यो आओस् भन्ने मलाई लाग्छ। र हामीले आँटेको कुराहरूलाई पक्कै पनि हाम्रो कन्सुलर जनरल पुष्प अधिकारीजी हाम्रो साथमा हुनुहुन्छ, उहाँले वचन दिनुभएको छ, उहाँले तत्काल यहाँ डोनेट पनि गरिहाल्नुभयो र साह्रै मन छ उहाँको। हामी गएर उहाँको लेटर र सिफारिसले न्युयोर्कले केही दिने छ भने पक्कै पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। उहाँले वचन पनि दिनुभएको छ। र यसै क्रममा चाहिँ हाम्रो योभन्दा अगाडि यहाँ प्रवीणजी हुनुहुन्थ्यो, उहाँलाई यो यसको बारेमा जानकारी गराएको थिएँ। मैले उहाँलाई के भन्नु भने यसलाई शुभकामना पनि यो संस्थाको यो दोस्रो एनुअल मिटिङ सक्सेस होस् भन्ने शुभकामना पनि दिनुभएको थियो। त्यस्तै हाम्रो संस्थामा पहिला सचिव भएर बस्नुभएको बन्धुजीले पनि उहाँबाट शुभकामना भनेर पठाउनु भएको थियो। त्यस्तै मेरो छोरी वन्दना पनि यसमा कमिटेड थिइन्, उनी अहिले टेक्सासमा छन्। उनले पनि यसको सफलता होस् भनेर यहाँ चाहिँ नि के अरे मेसेज पठाएकी छन्। र नामलालजीले पनि म बिरामी भएको कारणले आउन पाइनँ, तपाईँको सफल होस्, त्यहाँ जे निर्णय हुन्छ म त्यसको लागि तयार छु भनेर चाहिँ उहाँले यहाँ खबर पठाउनु भएको थियो। र अब यसमा यति भन्दै मैले यो कार्यक्रम एउटा कमिटी सकिन्छ भने आज बनाऊ, इन्ट्रेस्टेड भएर, नत्र भने यसलाई फेरि अर्को हप्तासम्ममा हाम्रो कम्युनिटीमा कोही इन्ट्रेस्टेड साथीहरू हुनुहुन्छ भने
नेक्स्ट विकसम्म टाइम प्रेसर छ होइन।
त्यही अब फेरि नेक्स्ट उसमा मिटिङमा चाहिँ गरौँला। त्यतिखेर हाम्रो जीवनजीव अफिसमा गएर भए पनि हामीले हजुरले हामीलाई ठाउँ उपलब्ध गराइदिनु होला है।
न त हाम्रै घर पनि छ, केही फरक पर्दैन, सानो भए पनि रमाइलो हुन्छ।
होइन, हाम्रो घरमा पनि अटिन्छ केहीजना त, हामी दुई चारवटा मिटिङ चाहिँ हामीले घरमा पनि गरेकै हो। त्यही अब केही साथीहरूले यसरी घरमा कति गरिरहने भन्ने जस्तो कुरा पनि गर्नुभएको हुनाले पनि अब हामीले अलिकता असजिलो भएको हो।
सिटीलाई पनि चाहिने रहेछ नि त, सिटीलाई पनि चाहिने रहेछ।
हजुर, त्यस कारणले अब हामीले सिनियर सेन्टर पाइँदैन भनेर गाह्रो कुरा हो, ठुलो पैसा लाग्छ भनेर नसोचौँ। सिनियर सेन्टर हाम्रो अधिकार हो, हामीलाई सिटीले दिनुपर्छ, किन दिनुहोस् भनेर हामी जानुपर्छ, हामीले पाउँछौँ, यो ग्यारेन्टी छ। मैले उसलाई पनि मैले कुरा गरेको छु काउन्सिलम्यानलाई पनि, र यो चाहिँ हामीले जसरी पनि चाहियो अरू कम्युनिटीलाई दिने, हामीलाई किन डिस्क्रिमिनेसन गर्दैछौ, हाम्रो सिनियरहरू हाम्रो 100 जना भइसक्यो भनेर मैले कुरा राखेको छु। अब हामीले त्यो डाटा लिएर गएर अनि त्यसमा नेतृत्व गरेर जाने, हाम्रो यो कमसेकम 10-15 जनाको टोली जान सक्यो भने हामीले पक्कै त्यहाँबाट केही न केही हाम्रो अगाडि बढ्छ भन्ने मलाई लाग्छ। यसको लागि साथीहरू सबै कम्युनिटीको सहयोग गर्नु पर्यो। राजनीति भन्ने हो भने सरले भने जस्तै अमेरिकन राजनीतिमा जानुहोस्, किन काङ्ग्रेस एमालेमा गर्नुहोस्, डेमोक्रेटिकमा जानुहोस्, अब यो के अरे रिपब्लिकमा जानुहोस्, त्यहाँको चाहिँ क्यान्डिडेट हुनुहोस्, त्यहाँ जानुहोस् न, कमसेकम एप्रोच बनाउनुहोस् नेपालीहरूको। हाम्रो एप्रोच के छ भन्ने कुरा चाहिँ नि पोलिटिकल सेक्टरमा त्यहाँ जाने हो भने त्यहाँ बहुत ठुलो स्पेस छ र हामीले ठाउँ पनि पाउँछौँ। कोसिस गर्नुहोस्। सकभर यहाँ बसेपछि हाम्रो यहाँको पोलिटिक्स गरौँ, नेपाल जाँदाखेरि नेपालको पोलिटिक्स गरौँ। त्यसमा मेरो कुनै, मैले उहाँहरूलाई कसैलाई पनि कुनै पनि पोलिटिसियनलाई केही गाली गर्ने पक्षमा छैन। सकभर यहाँको पोलिटिक्समै तपाईँहरू इन्भल्भ भएको हामी सबैको लागि कल्याणकारी हुन्छ जस्तो मैले महसुस गरेको छु। यति भन्दै अब केही छ हजुरहरूको भने।